सम्पूर्ण पत्रकार मित्रहरूलाई चितवनमा हामी फेरि हार्दिक रूपमा स्वागत गर्दछौँ। आज ज्यादै अप्रिय घटना घटेको छ। शान्तिपूर्ण रूपमा चितवनमा नेपालका लागि नेपाली चितवनले राखेको कार्यक्रममा सरकारी रूपमा दमन भएको छ र सरकारद्वारा पृष्ठपोषित गुन्डाहरूले पनि हमला गरेका छन् र हाम्रा केही साथीहरूलाई शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न नदिएर माइक समेत बन्द गरेर प्रहरीको हिरासतमा लिएको छ भने लेनिन विष्टलाई केही सिभिलमा रहेका गुन्डाहरूले आक्रमण गरेका छन् र उनमाथि हातपात भएको छ। हुन त लेनिन विष्ट अहिले सुरक्षित हुनुहुन्छ र यसले के देखाउँछ भने शान्तिपूर्ण रूपमा भ्रष्टाचारको विरुद्धमा नागरिकहरूले आयोजना गरेको कार्यक्रमलाई प्रहरीले यो कार्यक्रम नगर्नुहोस्, यो कार्यक्रम बन्द गर्नुहोस्, यो कार्यक्रम गर्न दिने आदेश छैन भनेर हाम्रो कार्यक्रम गर्न दिएन। हामीले किन यो कार्यक्रम गर्न नपाउने भनेर सोद्धाखेरि तपाईँहरूमाथि आक्रमण हुँदैछ र त्यो कारणले गर्दाखेरि तपाईँहरूको कार्यक्रम हामीलाई बन्द गराउने भन्ने आदेश छ भनेर हामीलाई भनियो। र मैले भने यदि हामीमाथि कसैले आक्रमण गर्दैछ भने उनीहरूलाई रोक्ने काम तपाईँहरूको हो, हामीलाई सुरक्षा दिने काम तपाईँहरूको हो। हामी शान्तिपूर्ण रूपमा हामीले जुन कार्यक्रम गर्दछौँ यो नेपालको संविधान, अन्तर्राष्ट्रिय मानव अधिकार भित्रको फन्डामेन्टल राइट्स, मौलिक अधिकारभित्र पर्दछ र शान्तिपूर्ण रूपमा सभा गर्ने र आफ्नो विचार राख्न पाउने नागरिकहरूको जुन हक र स्वतन्त्रता छ त्यसलाई राज्यको कुनै पनि निकायले, राज्यको कुनै पनि व्यक्तिले, यतिसम्म कि प्रधानमन्त्रीले पनि चाहेर पनि रोक्न पाउनुहुन्न, किनकि संविधानभन्दा माथि कोही पनि छैन भनेर हामीले यो कुराहरू राख्यौँ। र यति भन्दा भन्दै पनि हाम्रो कार्यक्रमहरू गर्न दिएन। मैले सिडिओ साहबसँग कुराकानी गरेँ। सिडिओ साहबले शान्तिपूर्ण रूपमा तपाईँहरूले कार्यक्रम गरे हुन्छ भनेर भन्नुभयो। एसपी साहबसँग पनि मेरो कुराकानी भएको थियो र मेरो कुराकानी हुँदाखेरि शान्तिपूर्ण रूपमा कार्यक्रम गरे हुन्छ भनेर भन्नुभयो, तर पछाडि फेरि मैले फोन गर्दाखेरि उठाउनु भएन र प्रहरीहरूले हामीलाई कार्यक्रम गर्न नदिनु भनेर भनिएको छ भनेर दिएन। त्यसैले छोटकरीमा हामी अहिले जुन घटना, एउटा अप्रिय घटना घट्यो, यसले संविधानको हाम्रो अधिकारहरूमाथि कुण्ठित गर्ने र नागरिकका स्वतन्त्रताहरूलाई अन्त्य गरेर भ्रष्टाचारको विरुद्धमा आवाजै उठाउन नपाउने जुन किसिमले राज्य संयन्त्र परिचालित भएको छ र राज्यद्वारा समर्थित केही व्यक्तिहरू गुन्डागर्दीको शैलीमा उत्रिएका छन्, यसले पञ्चायतकाललाई पनि बिर्साउने गरी निरङ्कुशता र राज्यको आतङ्क र राज्यबाट समर्थित गुन्डागर्दीको काम भएको छ र यो घटनाको हामी घोर भर्त्सना गर्दछौँ र यसलाई हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि यो घटना लिएर जान्छौँ र त्यस पछाडि हामी यसलाई कसरी अगाडि लिएर जाने भन्ने बारे सोच्छौँ र नेपालका लागि नेपालीका प्रमुख अभियन्ता बालकृष्णज्यूलाई केही बोलिदिनुको लागि म अनुरोध गर्दछु।
यो आजको घटनाले यो 72 सालको संविधान आजका मितिबाट समाप्त भयो र जनताको अधिकारका लागि बोल्नका लागि सभा सम्मेलन गर्नका लागि यो संविधान जारी भयो। यो संविधानका लागि 17,000 सपुत मरेका छन्, पचासौँ करोडको चाहिँ अरबका विकासका संरचना ध्वस्त भएका छन्। 10 वर्ष नेपाल विकासको पथबाट पछाडि पर्यो। अब आज यो संविधानले अब एउटै मात्रै हक दियो, सत्ताधारीहरूलाई भ्रष्टाचार गर्न चाहिँ यो संविधानले दिने, त्यो भ्रष्टाचारको विरोध गर्न चाहिँ नदिने र त्यो विरोध गर्नका लागि सरकारी भिजिलान्ते र प्रहरीको एउटा गुट भएर आयो। केही सरकारी भिजिलान्तेहरू त्यसको विरोध गर्ने, तुल झिक्ने, त्यसलाई प्रहरीले केही पनि नगर्ने, हामी सभा गर्न आँटेका मान्छेलाई चाहिँ माइक खोज्ने र त्यहाँ माइक राख्न नदिने। र अहिले यो चाहिँ तपाईँको 24 कोटीमा सडकमा दुईजनाभन्दा बढी मान्छे अहिले हिँड्न पनि दिएको छैन, कर्फ्यूको अवस्थामा छ। र यसले एउटा के खतरा जन्म्यो भने नेपालमा तानाशाहीको सुरुवात भयो। अब प्रजातन्त्रवादी शक्तिहरू एक भएन भने अब नेपालमा तानाशाहीले लिएर जान्छ। त्यसैले म के अनुरोध गर्छु भने जो भ्रष्टाचारको विरुद्धमा हुनुहुन्छ, जो राष्ट्रियताको समर्थनका लागि हुनुहुन्छ, जो प्रजातन्त्रको लागि चाहिँ लोकतन्त्रका लागि लड्नु चाहिँ प्रश्न उठाइराख्नु भएको छ, तिनीहरू एक भएर यिनीहरूको बिचमा प्रतिकार हामीहरूले गऱ्यौँ भने अब असली कम्युनिस्टको अनुहार चाहिँ अब यो चाहिँ के हो भने कम्युनिस्ट सरकारले देखाउन थाल्यो। र यो के हो भने लोकतान्त्रिक चलित होइन, संविधानमा लेखेर लोकतन्त्र भाषण गरेर लोकतन्त्र आउँदैन, लोकतन्त्र बमोजिमको आचरण गर्नुपर्छ। लोकतन्त्र भनेको जनताले बोल्न पाउँछ, संविधानमा लेखेको छ, सभा सम्मेलन गर्न पाउँछ, विचार र अभिव्यक्ति गर्न पाउँछ। त्यो हक जब दिनुहुन्न भने त्यो चाहिँ यो चितवनका प्रहरीले अहिले पुष्पकमल दाहालका निजी गार्ड भएका यहाँ चाहिँ एसपी साहेब हुनुहुन्छ अरे, उहाँको एसपी साहेब र पुष्पकमल दाहालकी छोरीको कारणले र केही समय अगाडि 5-7 दिन अगाडि उहाँले चितवनमा उहाँका चाहिँ जुन पार्टीका अथवा भिजिलान्तेहरूलाई मिटिङ बोलाएर उहाँले के भन्नुभएको रहेछ भने यो कार्यक्रम हामी कुनै पनि हालतमा गर्न दिँदैनौँ। त्यो कार्यक्रम गर्न नदिनु भनेको संविधान सिद्ध्याउनु हो। आजका मितिबाट अब नेपालमा संविधान भन्ने छैन, संविधानले भ्रष्टाचार गर्ने हक मात्रै दियो। त्यसका लागि हामी राष्ट्रिय मानवाधिकार आयोग, पत्रकारका सङ्गठन, अन्तर्राष्ट्रिय मानव अधिकार जुन सङ्घ संस्थाहरू छन् तिनीहरूले नेपालको विषयमा अब हस्तक्षेप गरेर जनताका हक अधिकारका कुरा चाहिँ स्थापित गर्न र संरक्षण गरेन भने नेपाल अब के हो भने एउटा अँध्यारो सुरुङतिर भ्रष्टाचार अथाह गर्ने। भ्रष्टाचार हामीहरूले विरोध गरेको होइन, पुष्पकमल दाहालको सहयात्री जसले 17,000 मान्छे मार्नमा सहयोग साथ बसेर सहयोग गर्नुभयो, उहाँको चाहिँ साथी बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने अहिले पनि तपाईँ फेसबुकमा हेर्न सक्नुहुन्छ, नेकपामा पुष्पकमल दाहालले क्यान्टनमेन्टको पैसा खानुभयो, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ। दोस्रो भन्नुभयो एनसेलको पैसा पुष्पकमल दाहालले खानुभयो, त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ भनेर उहाँ निस्किनुभयो। यो अभियोग हामीहरूले लगाएको होइन, जति हामी भाषण गरेर हिँडिराखेका छौँ, जनतालाई सचेत गराएर हिँडिराखेका छौँ, त्यो जम्मै महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा चाहिँ यो कुरो उल्लेख छ, यति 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 भ्रष्टाचार भयो भनेर। त्यही कुरो हामीहरूले सभाबाट जनतालाई जागरुक गराउन जाँदा यो पञ्चायतीभन्दा पञ्चायतमा बरु यस्तो अवस्था थिएन, साँचो कुराको चाहिँ जनतालाई भन्न पाइँदो, तर अहिले पञ्चायतभन्दा पनि खराब परिस्थिति आएको कारणले सम्पूर्ण देशवासी जो प्रजातन्त्र र लोकतन्त्रको पक्षमा हुनुहुन्छ, जसले नागरिक हक अधिकारको कुरा गर्नुहुन्छ, तिनीहरूले एक भएन भने अब नेपालको यसै यसै गर्दा यिनीहरूले बारम्बार नागरिकता बाँडेर यो सिक्किमीकरणका लागि यो तयारी हो, जनतालाई बोल्न नदिने अनि सत्ताले चाहिँ भ्रष्टाचार गर्ने र देशमा बारम्बार नागरिकता बाँडेर देशलाई के हो भने सिक्किमीकरण गर्नका लागि जुन यो काम भइरहेछ, तमाम देशवासी यसका लागि हामी एक भएर उठ्यौँ भने अब हाम्रो अवस्था के हो भने खराब छ, देश पनि नरहँदैन, भ्रष्टाचार पनि अथाह रूपमा भइराखेको छ, विकास भएको छैन, शान्ति सुरक्षा छैन, अपराध भइराखेको छ। भनेपछि यो देशमा अब कम्युनिस्ट बाहेक अरूले बस्न नपाउने, पुष्पकमल दाहालका मान्छे, खड्ग ओलीका मान्छे र रेणु दाहालका मान्छे बाहेक अरूले बस्न नपाउने परिस्थिति सिर्जना भएको कारणले यसलाई अन्तर्राष्ट्रिय जगतले पनि हस्तक्षेप गर्नका लागि, नेपाली नागरिकका मौलिक हक संरक्षणका लागि, वाक तथा प्रकाशन चाहिँ स्वतन्त्रता रक्षाका लागि विदेशी अन्तर्राष्ट्रिय संस्थाले पनि अब नेपालमा हस्तक्षेप गरेन भने अब यिनीहरूले नागरिकलाई पनि मार्छन्। अहिले पनि हाम्रा चाहिँ चितवनका कार्यकर्ता चाहिँ नेताजीहरू 5 जना मान्छेलाई उहाँले थुनेका छन्। लेलिन विष्टजी अहिले पनि प्रहरीको कब्जामा हुनुहुन्छ। यसरी के हो भने दिउँसै रूपमा जुन यो राज्य आतङ्क गरिएको छ, यसको लागि हामी नेपालका लागि नेपाली अभियानको तर्फबाट घोर भर्सना गर्छौँ र आइन्दा यस्तो काम गर्यौ यो सरकारले भने अब जनता उठेर जे हालत पञ्चायतको बनाइदिए त्यही हालत यिनीहरूको पनि हुन्छ। र अब यो अवस्थामा तानाशाही चलाउँछु, जनतालाई बोल्न दिन्न, जनताको वाक र प्रकाशन स्वतन्त्रता म समाप्त पार्छु भनेर कसैले कोसिस गर्छ भने त्यो उहाँहरूको दिवा सपना बाहेक केही होइन। आज पनि चाहिँ धेरै मान्छे त मैले कुरो गरेँ, यो त पञ्चायतकालमा पनि थिएन, हाम्रै हात अब काट्नुपर्ने अवस्था आयो, यही हातले हामीहरूले भोट हालेका, हामीहरूले त गल्ती गरेछौँ, महिलाहरू चाहिँ त्यसरी भनिराखेका थिए। र यो के हो भने एउटा निन्दनीय काम भएको कारणले आइन्दा यो काम सरकारलाई नगर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
बालकृष्णजी धन्यवाद। संक्षेपमा भन्दाखेरि मैले हाम्रो नेपालका लागि नेपालीका सल्लाहकार समितिका सदस्य दिलीप बस्नेतज्यूलाई अनुरोध गर्नुभन्दा अगाडि म थोरै दुई शब्द मात्रै राख्न चाहन्छु कि यो घटनाले बालकृष्णजीले भन्नुभयो नेपालको संविधानको आत्मा समाप्त भएको छ, नेपालको संविधानले ग्यारेन्टी गरेका मौलिक हक अधिकारहरू समाप्त भएका छन्। यस्तो अवस्थामा देशभित्र भएका सम्पूर्ण लोकतन्त्रलाई माया गर्ने, मानवाधिकारलाई माया गर्ने र मानवाधिकार सङ्घ संस्था लगायत लोकतन्त्रको पक्षमा काम गर्ने सम्पूर्ण नागरिकहरू, सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्थाहरू अब एकजुट हुनुपर्दछ र सरकारको यो गैर जिम्मेवारपूर्ण काम, र यो तानाशाही प्रवृत्तिको विरुद्धमा लड्नुपर्दछ र अन्तर्राष्ट्रिय समुदायले पनि यो विषयमा बोल्नुपर्दछ। बालकृष्णजीले अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप गर्नुपर्छ भन्नुभएको के हो भने मानव अधिकारको उल्लङ्घन हुँदाखेरि, यति जघन्य उल्लङ्घन हुँदाखेरि अन्तर्राष्ट्रिय समुदाय चुप लाग्नु हुँदैन र मानव अधिकारको संरक्षणको लागि आफ्नो ठाउँबाट अन्तर्राष्ट्रिय समुदायले पनि बोल्नुपर्दछ भनेर भनिएको। र अब म दिलीप सरलाई केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मैले 30औं वर्ष 32औं वर्ष चाहिँ पुलिसमा जागिर खाएँ। यही चितवनमा सत्याग्रहको चाहिँ समयमा पनि चाहिँ यस्तो किसिमको चाहिँ व्यवहार जुन चाहिँ बोल्न दिइन्थ्यो, म आज 20औं वर्षदेखि यो चितवनमा चाहिँ जुन किसिमले चाहिँ आज भएको घटनाले मलाई असाध्यै झसङ्ग। अब प्रजातन्त्र भन्ने चिज हामीले के भन्न खोजेको थियौँ? यदि हामीले चाहिँ सरकारलाई कुनै पनि नचाहिने चिज भनेर त आएका होइनौँ। ए बाबा फलानो फलानोमा यस्तो किसिमको भ्रष्टाचार, हामीले त उहाँहरूलाई पुरा जानकारी चाहिँ यस्तो किसिमले भ्रष्टाचार भइरहेछ, तपाईँ 20 वर्ष शासनहरू गर्नुहोस्, हामीले भनेको चिज ए फलानोले यति खायो, ए एनसिएलले यति खायो, 33 किलो सुन यसो भयो, ए निर्मला हत्याकाण्ड चाहिँ यस्ता यस्ता किसिमका चाहिँ घटनाहरू घटिरहेछ, नेपालमा जनताहरू शान्ति छैनन् भन्ने एउटा चाहिँ सामना लिएर चाहिँ हामी चाहिँ एउटा सरकारलाई सहयोग गर्न भनेर जब हामी आयौँ, यो त मैले चाहिँ 30 वर्षमा आजसम्म यस्तो किसिमको देखेकै थिइनँ। इमिडिएटली चाहिँ आएर टोटल्ली चाहिँ माइक फालिदिने, यो त गुन्डागर्दी शैली हो। मैले आजसम्म भने नि 30 वर्ष मैले जागिर खाएको भने यही पुलिस फोर्समा पनि खाएँ, तर यस्तो किसिमको गुन्डागर्दी एकतिर यो त नाटकीय भयो, एकतिर चाहिँ जिन्दाबाद जिन्दाबाद मुर्दाबाद भन्ने सिट्टी पुरी सर चाहिँ फुकेर चाहिँ डाङ डाङ र डुङडुङ सबैलाई पिटेर पठाउने, कर्फ्यू त लागेको छैन, दुईजना पनि चारजना पनि जम्मा हुन नदिने। एकदम सोचनीय छ यो। हेर्नुहोस्, मैले जानेको कुरो यही हो। र यदि इमिडिएटली हामी राष्ट्रवादी एक भएनौँ भने मलाई जहाँसम्म लाग्छ हामी आफ्नो चाहिँ यो देश छ नि नेपाली, हामी नेपालै नरहे रहुला कहाँ भने जस्तो चाहिँ अवस्था आउनेछ। मेरो यी दुई शब्द तपाईँहरूलाई जानु
अब थोरै बोलिदिनको लागि म नेपालका लागि नेपाली चितवनका संयोजक भरत पोखरेलज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद पत्रकार साथीहरूलाई। आज जुन निन्दनीय घटना भयो एकदमै हामी दुखी छौँ। यो विषयलाई लिएर भन्नुपर्दाखेरि मैले प्रहरी प्रशासन जुन एसपी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा मैले पत्र पनि लेखेको थिएँ। लेटर प्याडमै नेपालका लागि नेपालीको लेटर प्याडबाटै मैले चाहिँ एसपी कार्यालयलाई चिठी पठाएको थिएँ। आजको कार्यक्रमको जानकारी गराएको थिएँ। सिडिओ कार्यालय पनि जानकारी गराएको थिएँ। कालिका एफएमले पनि बजाइरहेछ, हाम्रो एफएमले पनि बजाइरहेछ। हामीले भनेका थियौँ शान्तिपूर्ण आन्दोलन हुनेछ, भ्रष्टाचारको विरोध गर्ने हाम्रो प्रतिबद्धता हो। प्रहरी प्रशासनलाई हामी चाहिँ आक्षेप लाउने छैनौँ। सम्मानस्वरूप प्रहरीलाई चाहिँ हामी सम्मान गर्दै हामीले चाहिँ कार्यक्रम गर्नेछौँ। मैले अझ एसपी हाम्रो ट्राफिकको एसपी साहबलाई प्रकाश राणा भट्टलाई पनि मैले के जानकारी गराएको थिएँ भने एसपी साहब हामीले चाहिँ एसपी साहब हामीले चाहिँ
ए हस्पिटल लिएर गएछ एट्याक भएर ज्ञानेन्द्र शाहीलाई।
कसरी भेट्यो?
यहीँ अहिले गाडीमा आएर यहीँ भित्रै तोडफोड गरेर पुरै हान्यो।
अहिले हेर्नुहोस् अब यस्तो यस्तो घटना गुन्डागर्दी शैलीमा चाहिँ केटाहरू आएर
हस्पिटल यहाँ सिटी हस्पिटल लिएर गएको।
अब श्यामजी त्यसको बारेमा श्यामजीले बताइदिनुहोस् अहिले तत्काल के भयो भन्ने बारेमा।
त्यो
गाडीमा आउँदा आउँदै
गाडी हाम्रो यो गाडी जुन छ नि अहिले, त्यो गाडी चाहिँ बाहिर जाने क्रममा त्यहाँ रोकियो। रोकिने बित्तिकै ड्राइभरलाई आएर चाहिँ हातपात भयो।
यो मैले चाहिँ नि 21 वर्ष जागिर खाएँ, 25 वर्ष राजनीति गरेँ, तर यस्तो किसिमको अन्याय अत्याचार चाहिँ नि आजसम्म देखेको थिइनँ। यसको चाहिँ नि म कडा रूपमा भर्त्सना गर्छु। यो किसिमको चाहिँ नि कार्य सरकारले तत्काल बन्द गरोस्। निम्ति बेलाको बत्तीको चाहिँ नि एउटा संज्ञा दिन्छु भन्ने कुरा चाहिँ म यहाँ पत्रकारसम्म अवगत गराउँछु। हस् त, धन्यवाद।
यो एउटा गुन्डागर्दी शैलीमा के चाहन्छ भने सरकार के चाहन्छ, भ्रष्टाचार होस्, हामी दमन चाहन्छौँ, भ्रष्टाचार होस्, जसले जे गर्न चाहन्छ यिनीहरूको एकदम नियत नै गुन्डागर्दी शैलीमा चाहिँ काम भइरहेको छ।
मलाई यहाँ लागेको छ, यो यहाँ छ खुट्टामा, यो हातमा चोट लागिरहेको छ।
यसलाई हामी घोर भर्सना गर्छौँ र हाम्रो बाहिर क्षति, गाडी पनि क्षति भएको छ, यसको पनि घोर भर्सना गर्न चाहन्छौँ र हामी अहिले बाहिर।